काट्नु काट्नु छोड छोडिदिनु, म काट्छु, म सिद्ध्याउनु पऱ्यो नि त।
काटिसकेको छैन तपाईँको? म
ठोकिए माइक मेरो।
माइक छ त।
हो र?
अहिले बाघ काट्नु त। यहाँ कति रहेछ है?
खोइ धुलो कति रहेछ नि धुलो।
खर्च मैले भनेकै छ नि।
फोहोरी।
नमाने हो र?
आफै।
अनि यो मान्छे गाउँमा बस्ने, अनि हिलोले खाने, अनि लौ नायो लायो, लौ यहाँ धाराको पिता लायो, ठ्याक्कै त्यहाँ अलिकति गरेपछि भयो भन्ने अलिक यताबाट लियो।
पिता
खेत बाँचिहाल्यो, अब कसरी खान्छ हेर्न। यहाँ परेपछि अब उद्देश्य आयो भने उद्देश्य मार्नै गाह्रो हुन्छ, फेरि उखलेर जरा जान्छ।
ओइ भाइ लैजाइ।
गइहाल्यो नि।
यहाँ।
भात हाल्यो नि।
भाइ जान र?
होइन होइन, पुर्याइदिनु भने।
पुऱ्याउनु पऱ्यो नि त। भात खाइसक्यो भने यो जानु छैन।
है।
अलिअलि होइन, गरस्तै बनाएको त लुगाले। काम गरौँ, यहीँ बसेन म, यहाँ घरमा बसेँ नि काम गरेको भयो। एकछिन पनि बसेँ होइन।
फुर्सद हुनु है।
हो, काम त चलिरहनु पर्ने रहेछ, त्यो समाचार आइरहन्छ, हालिरहनु पर्ने रहेछ कि।
ऊ भात त्यहाँ राखिदेऊ।
गाह्रो, एकछिन पनि छोड्न नपाउने काम।
घरै भन पुता ल्याइसक्यो।
होइन, यति भएपछि तपाईँको उ निक्ल्यो नि।
खोलेर।
अलिअलि रहेछ गन्ध, अनि यो त।
ठोसे फेरि नङ ठोसे, हेर्नु नङ ठोसे।
बुकहरू चेक गरिस् तैँले? खोइ मलाई ल्याइदिनुहोस् त हिजो।
ठ्याक्कै ठुलीदिदीको नङ र हाम्रो बुलुको नङ एउटै हो। मैना र महाबे एउटै छ नङ फेरि। अलिअलि गाडिन्छ र त्यसको नङ उक्लुक्क गाडिन्छ। ओर्मीले पनि दुखाउँछ नि नङ गाडिएको यस्तो दुख्छ र।
यो हिजो पानी आएन।
काहीँ ठेस लाग्यो भने भुसुक्कै बनाउँछ। कति मोटो नै छिर्दैन।
नैना हो, नैना खेला खाने खालको नङ चाहिँ पटक पटक गर्ने।
ठुलोले काट्न।
आफै।
यस्तो ठुलोमा त अर्को छ नि, त्यो अर्कोले काटेको थियो।
माटो कति झिको माटो।
गन्ध के।
त्यो माथि माथिको सबै त्यो तिहार निकाल्ने हो नि।
दुःख।
काले नङ पातलो बाजा।
बल्ल निकालेको भयो।
त्यो लुगा छोरी लिन आउने, अब हामी लाने कि?
बुलु उसैलाई थाहा छ, बुलु थाहा छैन। ओइ सिधा झुन्ना है, गाल पोख्ला। साँझी टिमुरको अचार नि हालिदेऊ भन्थ्यो नि खुर्सानीको हाल्यौ?
हाले हाले।
त्यो भए खान्छु भन्थ्यो। कोही ठोसारे नङ कस्तो रहेछ छ्या।
डाँडा भएको थियो।
भाले नङ।
हट।
मुडुले आयो।
नङ पनि कि एक मुठी नै जस्तो छ।
मासु अहिलेसम्म भेट्याएन, मासु भेटाएको बाल 200 थियो। यो जो बाहिरको नङ रहेछ, कति भयो कति भयो।
दुख्यो।
अनि काहीँ दुख्दा पनि कति ठोकिन्छ नि त, अब यो भएपछि दुख्दैन नि त, जुत्ता सुत्तामा ठोकिँदैन।
त्यो भए दुख्दैन दुख्दैन, माटो नि पस्दैन।
अब अझै छोटो छोटो काट्नु पऱ्यो कि।
माटो पस्छ कि धेरै नङमा त।
कति कति यहाँ पनि पसेको।
अलिअलि टन्किएर फेरि।
कोप्रो भएपछि छिरिहाल्छ नि, अनि गनाउँछ।
रातभरि खुट्टा हल्लाउँथेँ म टन्किएर नङ माटो पसेर।
अब चाहिँ भयो।
अलिक दुख्ने होइन।
यस्तो सफा हुने।
बुझ्ने मान्छेबाट त अहिलेसम्म आएन नङै त गरिसकेको।
गन्ध फेरि।
अब त्यो काटिदिएपछि अब राम्रो नङ पलाउँछ कि त्यो ठोसे नङ राखेर।
मासु काट्नु।
कति निकाल्नुपर्छ निकाल्दा अब बाल्दै गइहाल्यो, अब दिनभरि काट्ने काटिन्छ।
हाम्रो बलीभन्दा कि नमुनि भिड लाग्दछ। मैले भन्दा उहिले नहुने ठुलो भन्दा लिएर आयो।
बलेले दिमागले काम गर्दैन भन्छ। दिमागको औषधि खाइरहेको छ बले।
होइन, बलेलाई नि के भएर टाउका अपरेसन हो कि के गरेछ त? मैले सेर्सी बलेलाई हस्पिटल लगेर बचायो नि त।
भयो भयो, छोड्दे, अब त्यसलाई छोड्दे। त्यो भयो, त्यो गुङ्गो जस्तो भइसक्यो।
ल अब भयो। त्यो हातको के छ?
हातको यहाँ एउटा त यो सोचदेखि अलिकति यहाँ उल्टो भएर।
त्यसमा छ, त्यसमा।
सारै गल्ली बन्द भएछ, सबै गल्ली बन्द भएछ, कसरी भेटौँ अब हरिलाई, कसरी भेटौँ म हरिलाई।
गल्ली त चारै बन्द भएछ, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गल्ली त चारै बन्द भएछ, कसरी भेटौँ अब हरिलाई, कसरी भेटौँ अब हरिलाई। यो भने के?
चारै गल्ती बन्द भएछ, अब कसरी भेटौँ म हरिलाई।
पूर्व पश्चिम उत्तर दक्षिण चाडा जुन गल्ली हुन्छ नि त्यो जाने ठाउँ हो, त्यो भने म त्यहाँ जाने ठाउँ बन्द हो।
हो। सबै बन्द भएछ।
म हरिलाई चाहिँ कसरी भेट्ने होला, आफ्नो एउटा चाहिँ मनको बिरह पोख्या अनि हरि भने फेरि कहाँ हुन्छ भन्दा आफ्नो मनमा हुन्छ।
हो।
दुखायो।
ल, यहाँ पाउनु तपाईँ यसलाई म उ गरिदिन्छु। तपाईँ मासु यसमा मासु जोडिन थाल्यो कि अस्ति नै गाह्रो दुख्यो। मासु जोडिहाल्यो, मासु जोडेपछि त गाह्रो हुन्छ।
अनि मन पनि हरिको, तन पनि हरिको, जहाँ गए पनि हरि नै हरिको, जहाँ गए पनि हरि नै हरिको।
गुरु ब्रह्मा पिता, गुरु ब्रह्मा पिता गुरु के अरे त्यो मोबाइल अन्त मोबाइलमा गीत सुन्छु, कस्तो राम्रो छ तपाईँ त्यहाँ राखेर।
मै
गुरु मात्र पिता गुरु बन्धु सखा।
कहाँ गयो मेरो मोबाइल? खोइ मैले त्यति लगेँ, यतै लगेछ कि?
त्यहाँ त्यहाँ त्यहाँ।
यहाँ यहाँ यहीँ छ, यहीँ छ।
यहाँ त म
बिर्सिएछ।
के थियो? तिनवटा मान्छे एउटा गीत छ कि आजको त्यो सबभन्दा राम्रो पावरफुल गीत चाहिँ गुरु ब्रह्मा पिता युट्युब भन्नु जाने पहिला। तपाईँलाई त्यो ग्यास्ट्रिक आएको चाहिँ यो ऊ भएर आएको।
यो अस्ति जचाएर औषधि खाएँ, झन् धेरै ग्यास्ट्रिक भयो कि त्यसले चाहिँ त्यो औषधिले। उसुक्कै भयो। अलिक पल्लो रिँगट लाग्ने, थामिनै नसक्ने रिँगट लाग्ने त्यो औषधि। आमै।
गुरु ब्रह्मा ए गुरु ब्रह्मा गुरु विष्णु भन्ने यो होला।
यदि काट्न काट्न गुरु छैन, सुरु पनि छैन अब।
मन पर्दैन गुरु?
के मन पर्ने त त्यो यो आइमाईको कुरा गर्नु भने यो मान्छेले कहाँ कहाँबाट लिएर आउँछ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरु महेश्वर।
गुरुर्देवो महेश्वरा। गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः।
गुरुवे नमः।
तस्मै श्री गुरुवे नमः।
यसको भाव बडा मिठो छ क्या, संस्कृत श्लोकमा भाव हुन्छ नि।
तस्मै श्री गुरुवे
यो उनी संसार सबै बिर्सिन्छ त्यो सुनेपछि
ओ
यो
कस्तो गाह्रो हुन्छ।
हो अब त्यत्रो फालेर बहुत छोड्यो, छिटो छिटो
किन नदुख्ने बाउ, अलिअलि जोडिएको छ मासु। हँ?
आमा काट
फोन हेरिदिन्छु म फोन।
पस्नु न पस्नु त्यहाँ।
गुरु ब्रह्म पिता गुरु माता के गुरु ब्रह्म पिता भने गुरु
स्याउ कालो बनाएर छोडेको औ कसरी खानु।
ब्रह्म पिता
त्यो घुमिया खुट्टाले के हुन्छ होला? फिनिक्क घुमिया खुट्टाले पक्रन नसकेको खुट्टा मेरो पनि नसक्ने। गुरु ब्रह्मा गुरु महेश्वर गुरु खोइ भाग्यमानी भने खोइ आशिक देऊ खोइ
हजुरले अब खान नपाएको आम थाहा त्यसै छोडे।
के रे?
हाम्रो यसरी हो छैन, खान छैन।
गुरुर्ब्रह्मा गुरुर्विष्णु।
ल पारू काट्नु भने काट,
ल
ल ल ल
मिल्दैन दुःख दिए त यिनले।
यो राम्रो छ
काट्न त न साउनमा नकाट्नु नङ कपाल भन्छ।
हो नि।
साउनमा भने आज बुधबार त हुन्छ, कपाल काट्न नि हुन्छ, नङ काट्न नि हुन्छ। राम्रो छ आज बुधबार त।
गुरु माता पिता गुरु
मङ्गलबार नकाट्नु रे, मङ्गलबार चाहिँ असाध्यै नराम्रो।
गुरु बन्धु सखा
बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी
तेरो चरणमा म चाहिँ कोटी कोटी नमस्कार गर्छु।
शिव प्रणाम
मेरे
सुन्नु
होइन,
कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
कोटी प्रणाम। खोइ मजा लाग्यो कि रेडियोले भन्दा सुनिरहन्छु म। रमाइलो बस्नु मजा आउँछ मलाई।
हो भने
तुम ही प्रेरणा तुम ही साधना,
सरकारले उनलाई त्यस्तो गर्नु।
ऐना छिर्यो भने सजिलो हुन्छ हेर्न।
गुरु
ऐना छिरेन भने गाह्रो।
गुरु बन्धु सखा।
आषाढ़ मास की पावन गुरु पूर्णिमा सनातन धर्म में गुरु के सम्मान और कृतज्ञता का महान पर्व है।
यो छ नि त्यो गल्ली त भन्ने यो राम्रो छ।
इस दिन गुरु के चरणों में श्रद्धा अर्पित कर ज्ञान, सद्बुद्धि और जीवन का आशीर्वाद प्राप्त किया जाता है।
गली त सिएचओ यो हो क्या, शोभा लेखा हो क्या। गली त चारै बन्द भएछ।
बन्द भए कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
अलिक टाढो रहेछ, घाटै रहेछ। आँखै देखिन हात काम्छ मलाई। झन् नजिकै हेर्दा त झनै देखिँदैन टक्क पक्कै।
अग्लो होचो बाटो चिप्लो, अग्लो होचो बाटो चिप्लो, टेकिँदैन कहीँ मेरो पाउ,
चिप्लो अग्लो होचो बाटो चिप्लो, कहीँ मेरो पाउ हाय टिक्दैन।
टेकिँदैन कहीँ मेरो पाउ।
ओइ ल भात ल। ओइ कुनै
गली त चारै बन्द भए, कसरी
भात खाएर खाएर ल यहाँ
बन्धु
भेटौँ म हरिलाई, कसरी
छोराहरूले
भात खाऊ सबैजना ल।
भेटौँ म हरिलाई।
बस्नु न यति नगरेर।
खुट्टा दुईवटा खुट्टा ढोक्नु एकपल्ट। अहिले रिसाइरहेको के हेर्नु, म त ढोक्नु मन त थिएन।
त्यसो भनेर ढोएर काम छैन, छोट।
आशीर्वाद के आउँछ हेरौँ न।
त्यसरी भनेर हुँदैन, त्यसरी ढोयो।
हो
सोच्दै पाइला चर्छु जतनले, सोच्दै पाइला चर्छु जतनले।
ल
चिप्लिन्छु।
यो के दिले भने
इन्डियन केटी हो नि यो। यो को भन, म भनिदिन्छु। यसको नाम शोभा गुर्तु भन्नेले भने इन्डियन गायिका हो क्या, शोभा गुर्तु।
ल भात आयो।
यो एउटा म तपाईँलाई गाइदिन्छु। ओम ब्रह्म भन्ने यस्तो मिठो छ नि, ओम ब्रह्म त्यो स्वस्थानीको छ नि,
कस्तो मिठो लाग्छ भगवान्, कस्तो मिठो लाग्छ हेर गाना।
ल भाइ।
ओम ब्रह्म भन्ने,
को हुन्छ अन्त हरि बिना कोही छैन।
ओम ब्रह्म वरुण रुद्र मरु हो नि। ओम ब्रह्म अरुण चोटला, अरुण अरुण
यो बुढी औँलामा लाउँदैन अरे।
महिना प्रेमीको अरुण चोटला।
बन्द भएछ भेटौँ नारीलाई, कसरी भेटौँ नारीलाई।
सुन्दैन नि।
त्यो सानो छ।
होइन, ठुलो पार नि त्यहाँ। सिरानको खिच्न, सिरानको खिच्न, सिरानको।
थोरै
यहाँ ठुलो पार नि सिरानको।
कता
यहाँ खै कता चल्लिएर सानो हो।
गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि
भयो भयो, दुख्छ धेरै भइदियो।
मासु भर्खरै
प्रणाम।
नङ र
डर
प्रियतम तुम्ही प्राणनाथ तुम्ही,
जानिसक्यो। दुख्छ धेरै।
तपाईँको अलिकति बढ्दै
प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में
त्यो खोपिल्टो हरेर त अनि दुख्छ नि।
मासु त्यहाँ त्यो मासु
स्वामी मेरे
माटो पिरेर बस्नुहुन्छ।
त्यहाँ
कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
रेलवेबाट टिकट खोजेको अनि देखिरहनु जान्छ कि मोबाइलमा। ए ल ल,
होइन, माटोमा आयो नि, अहिले कहाँ आगो माटो
धेरै अहिले नभएको पुरानो, अब यो सरसफाइ गर्दैन, त्यही हो नि।
होइन, सधैँ अहिले तपाईँले यसरी निखारेर
तुम ही भक्ति हो तुम ही
ल
के भ्याउँछ, के भ्याउँछ।
यो अर्को लिनु।
के खाने? त्यहाँ चाहिँ माटो माथि
ए, यो यसको नि अपरेसन गर्ने, बिग अपरेसन। कस्तो ठाउँ अप्ठ्यारो रहेछ यहाँ। तपाईँको हान्नु नि, यो नङ अघि वर्षी दुखिरहेको छ नि, नङले ठेलेर यो मासु नकाटेर, यो नङले काटेर त्यो अब ठिक भयो, चट्टै हो।
नि यतापट्टि गाडिएर आउने नङ भने कस्तो खोपिएर आएको। छ्या, मुक्लुक्क भएर गाडिएर महिना नङ।
माटोमा खेल्नुपर्छ अनि। ल, अहिले अलिकति दुखाए जस्तो हो, तर अब यो तपाईँको आनन्द होला अहिले।
राइट है।
त्यो माटोले गर्ने माटो।
यो आमा हो यहाँ हाल्ने यत्रो, अनि अझ यहाँ छ
कति फोहोर भयो होला।
यो फेरि उ गर्नुपर्छ यहाँ। हात साबुन पनि मजाले लाएर धोएर मात्रै खानु है।
कस्तो नङ चित्रिएको थियो कि लुगामा हेर हेर अल्झिरहेको थिएँ, कति आनन्द भयो अब। त्यो बुधबार काटी काट्ने नि राम्रै बार।
यो सरसफाइ गर्न खानलाई यस्तो बार हेर्नु पर्दैन।
नङ कपाल बार।
सक्ने मान्छेले सास चाहिँ नफेर्नु भन्छ कि, बार हेरेर सास फेर्नु भन्छ।
बार नपारिनु हुँदैन घरमा।
जस्तो बार हेरेर सास फेर्ने, कुनै दिन चाहिँ बार हेरेर ठ्याक्कै सासै नफेर्ने, त्यसरी बाँच्यो भने बाँचे हुन्छ।
त्यो तैँले ज्योतिषी बाटामा गर यस्तै गल्ती बन्द भएछ भनेदेखि त तल बौला भन्छ है भन्दा।
यस्तो आफ्नो नित्य कर्म गर्न छोड्नु भएन क्या पालु।
नित्य कर्म त्यही त हो नि। अनि पहिला पहिलाको बुढा बुढाले त्यसरी बार्थेन।
यो एउटा प्लास्टिक हाल्नु जरुरत फाल्नु हुँदैन, असर हुन्छ तपाईँलाई। यो तल नै ठोक्नुपर्छ ल।
बाहिरै फाल्नु पऱ्यो, बाहिरै।
बाहिर हेर्दैन, यो यत्रो पर्लै छ, खालै छ त।